दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, पोखरा विमानस्थलमा 8 अरब 36 करोड भ्रष्टाचार, 5 पूर्व मन्त्री 10 पूर्व सचिव सहित 54 जना विरुद्ध मुद्दा। आखिर को को जाकेलान् जेलमा यो भने हेर्न बाँकी। दर्शकवृन्द, काङ्ग्रेस एमाले गठबन्धन बिउताउने ओलीको प्रस्ताव देउवालाई भने राष्ट्रिय सभा मिलेर जाउँ, अब के गर्लान् देउवालाई यो हेर्न भने बाँकी। दर्शकवृन्द, निर्वाचनका लागि 107 चुनाव चिन्ह प्रदान, मतपत्रमा देखिनेछन् लाइक र भैँसीदेखि पेर्मिल मुटुसम्म। दर्शकवृन्द, ईश्वर पोखरेलको ओलीलाई ठुलो झट्का, महाधिवेशन छुट्टै दस्तावेज लैजाने पोखरेल समूहको तयारी ओलीलाई बुझाउँदै। दर्शकवृन्द, पोखरा विमानस्थलमा भ्रष्टाचार थप 3 विषयमा अनुसन्धान बाँकी, सार्वजनिक संस्थानमा गरेको करिब 47 अर्ब लगानीको हिसाब गडबड, आखिर कसले गर्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की दुर्गा प्रसाई बीच वार्ता हुँदै कहिले हुँदैछ त आउनुहोस् यसमा पनि विशेष खबर छ। र बुहारीले विष मिसाएर दिएको खानाले सासूको मृत्यु, ससुरको अवस्था गम्भीरबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले महाधिवेशन नजिकै जाँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छुट्टै दस्तावेज लैजाने तयारी गरेका छन्। अध्यक्षमा उम्मेदवारी घोषणा गरेर वरिष्ठ उपाध्यक्ष पोखरेल सोमबार अध्यक्ष केपी शर्मा ओलीलाई उक्त दस्तावेज छलफलका लागि बुझाउन लागेको एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, हामीले भदौ 23 र 24 गते घटनाको वस्तुपूर्वक समीक्षा हुनुपर्ने, फरक फरक आयामबाट ती घटनालाई बुझ्नुपर्ने निष्कर्षसहित दस्तावेज तयार पारेका छौँ। हाम्रो यो राजनीतिक दृष्टिकोण महाधिवेशनको हलमा छलफल हुनुपर्छ। ती नेताले भने छलफलको मागसहित हामीले अध्यक्ष केपी शर्मा ओलीलाई दस्तावेज बुझाउने तयारी गरेका छौँ। दर्शकवृन्द, वरिष्ठ उपाध्यक्ष पोखरेल समूहले यही दस्तावेजसहित आफ्नो उम्मेदवारी प्रस्तुत गर्न खोजेको छ। पोखरेलले समूहले अघि सारेको दृष्टिकोण भदौ 23 गते घटना नेकपा एमाले नेतृत्व सरकार कमजोरी, सरकारको नेतृत्व गरिरहेका अध्यक्ष ओली कै कमजोरीको जगमा भएकाले त्यसको गम्भीरतापूर्वक समीक्षा हुनुपर्ने उल्लेख छ। अध्यक्ष ओलीले भदौ 23 र 24 को घटना वैदेशिक हस्तक्षेप र षड्यन्त्रको अङ्ग रूपमा भएको भन्दै यसको प्रतिवाद गर्नुपर्ने बताउँदै आएका छन्। पार्टी सचिवालय र केन्द्रीय कमिटी बैठकमा पनि उनले यही निष्कर्ष सुनाएका छन्। तर पोखरेल समूहले त्यसलाई काउन्टर दिँदै यसरी आफ्ना कमजोरी गल्तीहरूलाई वैदेशिक हस्तक्षेपका नाममा ढाकछोप गर्ने कुराले सही निष्कर्षमा नपुर्याउनु बताउँदै आएको छ। दस्तावेजमा यिनै कुराहरू प्रतिबिम्बित भएको एक नेताले बताएका छन्। दर्शकवृन्द, एमालेको 11औं महाधिवेशन यही शनिबारदेखि सुरु हुँदैछ। महाधिवेशन भक्तपुरको सल्लाहकारीमा उद्घाटन हुनेछ। बन्द सत्र भने काठमाडौँको भिरकुटी मण्डपमा हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रारम्भिक अध्ययनदेखि ठेक्का सम्झौता र भुक्तानसम्मका विभिन्न चरणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना पूर्व मन्त्री, 10 पूर्व सचिव, बालवाला उच्च पदस्थ कर्मचारी सहित 54 जना विरुद्ध मुद्दा दायर गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण 3 पूर्व महानिर्देशक, परियोजना सम्बन्ध र उच्च अधिकारीहरू र चीन निर्माण कम्पनी CAMC engineering सहित 54 जना विरुद्ध 8 अरब 36 करोड रुपियाँ बराबरको बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। दर्शकवृन्द, अख्तियारले विमानस्थल निर्माण प्रक्रिया सङ्गठित योजनाबद्ध दीर्घकालीन मिलेमतोद्वारा प्रभावित भएको उल्लेख छ। प्रारम्भिक लागत करिब 166 मिलियन डलर करिब 17 अरब रुपियाँमा सीमित हुनुपर्ने परियोजना ठेक्का 244 मिलियन डलर करिब 25 अरब रुपियाँभन्दा बढीमा पुर्याएको निष्कर्ष अख्तियारले निकालेको छ। दर्शकवृन्द, राजनीतिक नेतृत्वदेखि सचिवालयसम्मको संलग्नता देखिएको छ। मुद्दामा समावेश 5 पूर्व मन्त्री स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र आमात्य र तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत प्रतिवादी छन्। बोगटीको निधन भएकाले उनको स्थानमा बिगो असुल गर्ने प्रयोजनका लागि पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। तत्कालीन पर्यटन सचिव सुशील घिमिरे, सुरेश मान श्रेष्ठ, तत्कालीन अर्थ सचिव सुमन प्रसाद शर्मा, कानुन सचिव भेषराज शर्मा लगायतका 10 पूर्व सचिव विरुद्ध पनि मुद्दा दायर भएको छ। प्राधिकरण तत्कालीन महानिर्देशक त्रिरत्न मानन्धर, रतिश चन्द्रलाल सुमन र आयोजना प्रमुख प्रदीप अधिकारी समेत विरुद्ध मुद्दा दर्ता भएको छ। आयोजना प्रमुख अधिकारी भक्तपुरको नल्ली चोकमा निर्माण गरेको हेलिपोर्टको भ्रष्टाचार काण्डमा आइतबार नै पूर्वपक्षका लागि थुनामा छन्। अख्तियारले केहीलाई यसअघि नै नल्ली चोक हेलिपोर्ट निर्माण अनियमितता गरेको आरोपमा मुद्दा दायर गरिसकेकाले उनीहरू पोखरा विमानस्थल पर्काउन दोहोरिएको प्रतिवादी बनेका छन्। दर्शकवृन्द, सर्वोच्च अदालतले पूर्व रजिस्ट्रार तथा विमानस्थल निर्माण सम्बन्धी परामर्शदाता समिति सदस्य डाक्टर रामकृष्ण तिमिल्सिना विरुद्ध पनि मुद्दा दर्ता भएको छ। अख्तियारले उनीमाथि ठेकेदार कम्पनीको प्रस्तावलाई औचित्यपूर्ण देखाउन र लागत कृत्रिम रूपमा बढाउन सहयोगी भूमिका निर्वाह गरेको आरोप लगाएको छ। दर्शकवृन्द, परामर्श समिति र प्राधिकरण निर्णयहरू मिलेर लागत वैधानिक देखाउने कागजी संयोजन निर्माण गरिएको अख्तियारको दावी छ। अख्तियारका अनुसार बोलपत्र बिड आह्वानका बेला सहभागी तिनै चिनिया कम्पनी CAMC, सिनो हाइड्रो र CWEले न्यूनतम प्राविधिक योग्यता नै पुरा गरेका थिएनन्। सार्वजनिक खरिद ऐन अनुसार यस्तो अवस्थामा सबै बिड रद्द गरेर नयाँ प्रक्रिया आरम्भ गर्नुपर्ने भए पनि प्राधिकरण सञ्चालन समितिले जाना जान आर्थिक प्रस्ताव खोल्ने निर्णय गरेको उल्लेख छ। यसरी अस्वीकृत बिडकर्ता कम्पनीको आर्थिक प्रस्ताव खोलिएको मात्रै होइन, त्यसपछि बारम्बार वार्ताका नाममा ठेक्का मूल्य बढाउँदै गएको आयोगको निष्कर्ष रहेको छ। वार्ताको क्रममा ठेकदार सजिलोसँग माग बढाउँदै लगे पनि प्राधिकरण परामर्शदाता टोलीले राज्यको हितभन्दा ठेकदार पक्षलाई अनुकूल निर्णय गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग गठबन्धन बिउताउने कोसिस सुरु गरेका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत हुनु अघिसम्म काङ्ग्रेस समर्थन ओली प्रधानमन्त्री थिए। आन्दोलनपछि पहिलो पटक ओलीले शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महाराजगञ्ज स्थित उनको निवासमा पुगेर भेट गरेका छन्। भेटमा ओलीले आगामी दिनमा राजनीतिक सहकार्य गर्ने, राष्ट्रिय सभाको चुनाव पनि मिलेर लड्ने प्रस्ताव राखेको निकष नेताहरूले बताएका छन्। दर्शकवृन्द, ओली दम्पति र देउवा दम्पतिबीच छलफल भएका विषयबारे औपचारिक रूपमा भने केही बताइएको छैन। तथापि भेट लगत्तै आइतबार काङ्ग्रेस संसद पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमाले मङ्सिर 9 गते नै सर्वोच्च यस सम्बन्धी रिट दायर गरेको थियो। देउवा ओली भेटपछि रिट दायर गर्न समझदारी भएको विघटित प्रतिनिधि सभा काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताएका छन्। दर्शकवृन्द, बारेस मार्फत रिट दिएको उनको भनाइरहेको छ। विघटित प्रतिनिधि सभा एमालेका मुख्य सचेतक महेश बार्तोलाले पनि देउवा ओलीबीच रिट दायर गर्ने विषयमा छलफल भएको बताएका छन्। सल्लाह भएरै काङ्ग्रेस संसद पुनर्स्थापना माग लिएर अदालत गएको हो। बार्तोलाले भने काङ्ग्रेस सभापति र हाम्रो अध्यक्षबीचको भेटपछि विकास भएको घटनाक्रम हो। काङ्ग्रेस संसदीय दलको नेता देउवाको निर्देशन बमोजिम नै रिट दायर भएको उनको ठोकुवा रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनका कारण भदौ 24 गते काङ्ग्रेस एमाले गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। भदौ 27 गते प्रधानमन्त्री नियुक्त हुने बित्तिकै सुशीला कार्की प्रतिनिधि सभा विघटन सिफारिस गरेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई राजनीतिक दलहरूले चुनाव चिन्ह प्रदान गरेको छ। निर्वाचन साउन आउन 87 दिन बाँकी रहँदा आयोगले सहभागी हुने दल र तिनका चिन्ह टुङ्गो लगाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्वाचनमा भाग लिन 120 दलले आवेदन दिए पनि प्रक्रिया पुरा गरेका 114 दल मात्र सहभागी हुनेछन्, जसमध्ये 102 दलले एकल र 12 दलले संयुक्त रूपमा निर्वाचन लड्नेछन्। संयुक्त रूपमा लड्ने दलहरूका लागि एउटै चिन्ह प्रदान गरिएकाले कुल 107वटा चुनाव चिन्ह कायम गरिएको आयोगले जनाएको छ। हाल आयोगमा कुल 143 राजनीतिक दल दर्ता भएपछि 114 दल मात्र चुनावी मैदानमा उत्रिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सार्वजनिक संस्थानमा गरिएको करिब 47 अर्ब रुपियाँ सरकारी लगानीको हिसाब नमिलेको देखिएको छ। अर्थ मन्त्रालय सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार ऋण तथा सेयर लगानीको विवरण संस्थानका बही खाताले लामो समयदेखि पुष्टि गर्न सकिएको छैन। राज्यको लगानी कता गयो भन्ने सम्बन्धमा दुई पक्षका कागज मिल्दैनन्, रकम कसरी तलमाथि भयो भन्ने जवाब भेटिँदैन। दर्शकवृन्द, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार विभिन्न संस्थामा सेयर मार्फत 26 अरब 34 करोड 21 लाख र ऋणतर्फ 20 अरब 53 करोड 18 लाख गरी कुल 46 अरब 87 करोड 39 लाख सरकारी बराबर लगानीको हिसाब मिल्न सकेको छैन। सरकारले धेरै लगानी गरेको भन्छ, तर संस्थानहरूले कम भन्छन्। दशकौँ अघिदेखिको हिसाब गडबडीले जिम्मेवार को हो भन्ने प्रश्न पनि अनुत्तरित छ। यो खबर गोरखापत्रमा छापिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी विराटनगरबाट आयो यस्तो नसोचेको खबर। दर्शकवृन्द, आपसी विश्वास, पारिवारिक सम्बन्ध र मानवीय संवेदनामाथि गहिरो प्रश्न खडा गर्ने एउटा घटनाले मोरङको बेलबारी नगरपालिका 2 स्थित सिंहदेवी टोल स्तब्ध बनेको छ। बुहारीले वृद्ध सासू ससुराले विष मिसाएर खाना खुवाएको घटनाले सिङ्गो गाउँमा त्रास फैलिएको छ। बुहारीले खानामा हालेर विष खुवाउँदा 70 वर्षीय इन्द्रमाया राईको मृत्यु भएको छ। उनकी उनका पति 70 वर्ष भक्तबहादुर राईको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनिबार दिउँसो सीमादेवी टोलमा अत्यन्तै अस्वाभाविक दृश्य देखिएको। स्थानीयले घर नजिक खोल्सामा भक्तबहादुरलाई अचेत अवस्थामा लडिरहेको देखे उनलाई तत्काल उद्धार गरी घर पुर्याएर घरभित्र उनकी पत्नी इन्द्रमाया राई समेत बेहोस अवस्थामा ढलिरहेको भेटिन्। वरपर हेर्दा घरको खोरमा रहेका 3वटा कुखुरा समेत मरिसकेको भेटिए। एउटै घरका मानिस एवं पशुपन्छी एकैसाथ अचेत र मरेको अवस्था भेटिएको घटना गम्भीर आशंका जन्मिएको हो। दर्शकवृन्द, घटनाको सूचना पाएपछि इलाका प्रहरी कार्यालय बेलबारी टोली तत्काल घटनास्थल पुग्यो। मोरङ प्रहरी प्रवक्ता डीएसपी हरिनन्दन चौधरी अनुसार अचेत अवस्थामा भेटिएका दम्पति तत्काल विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा लगिएको थियो। दर्शकवृन्द, अस्पतालको आइसियुमा राखेर उपचार थालिए पनि इन्द्रमाया राईको अवस्था सुधार हुन सकेन। उपचार क्रममा राति 10:40 बजीतिर उनको मृत्यु भयो। शवलाई पोस्टमार्टमका लागि विराटनगरकै कोशी अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार भक्तबहादुरको अवस्था अत्यन्तै गम्भीर छ। उनी जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेका छन्। डीएसपी चौधरीका अनुसार वृद्ध दम्पति अचेत हुनु, कुखुरा मर्नु र घरभित्र अवस्थाले खानामा विषाद मिसाएको प्रबल सङ्केत देखिएको थियो। थप अनुसन्धान क्रममा घरमै बस्दै आएकी भतिजी बुहारी 32 वर्षीय सुनिता कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनी हाल इलाका प्रहरी कार्यालय बेलबारीको हिरासतमा छन्। सुनिता विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन प्रहरीले आइतबार अदालतबाट म्याद थप गरेर अनुसन्धान बाँकी प्रक्रिया अघि बढाएको छ। दर्शकवृन्द, प्रहरीले घटनास्थल विषादीको एउटा बट्टा समेत फेला परेको छ, तर त्यो बट्टा अग्निमा जलाइएको अवस्थामा भेटिएकाले कुन प्रकारको विष प्रयोग भयो थियो भन्ने कुरा तत्काल यकिन हुन नसक्यो, डीएसपी चौधरीले बताएका छन्। थप अनुसन्धान र विशेष परीक्षणपछि मात्रै वास्तविक विषयको प्रकार पुष्टि हुने प्रहरीको भनाइ छ। घटनाको इलाका प्रहरी कार्यालय बेलबारीको इन्सपेक्टर राजीव गिरी नेतृत्वको टोलीले अनुसन्धान गरिरहेको छ। प्राथमिक बयान र प्रमाणको आधारमा सुनिताले वृद्ध सासू ससुराले विष मिसाएर खाना खुवाएको निष्कर्षमा प्रहरी पुगेको छ।